So alright motos, good morning and welcome back another vlog. त्यही हो, आज पनि म निस्किसकेको छु है कोठाबाट क्लासको लागि। समयको बारेमा जानकारी दिनुपर्दा एक्ज्याक्ट 5:30 भएको छ है। अनि त्यस पछाडि मौसमको बारेमा जानकारी दिनुपर्दा पानी परिरहेको छ है। अघिसम्म झन् ठुलो परिरहेको थियो, अहिले चाहिँ नर्मल परिरहेको छ। म भिज्न सक्छु भनेपछि नर्मल परिरहेको छ। अब छाता किन ओढ्दैनस् भन्नुहुन्छ भने छाता भिज्छ नि त अहिले छाता ओढ्यो भने, त्यही भएर छाता नओढेको है। त्यही हो, चप्पल लगाएर हिँडेको छु है, चप्पल लगाएर हिँडेको छु। पानी परिरहेन त्यत्तिकै हो भन्नुहुन्छ भने हेर्नुहोस् है, पानी परिरहेको छ, तर त्यति ठुलो पनि परिरहेको छैन जसले गर्दा म भिज्नु परोस् या हुन पुरै भिज्नु परोस्। भिज्न त अलिअलि भिजिहालिन्छ, छिटा परिहाल्छ है। त्यही हो, म यहाँ फुलचोक आइसकेँ, फुलचोकी। अहिले छाता ओढ्यो भने छाता भिज्छ होइन, छाता भिजिसकेपछि के हुन्छ भन्दाखेरि गाडीमा सिट पाइँदैन। अनि गाडीमा सिट नपाइएपछि छाता भिजेको छाता कहाँ राख्ने, के गर्ने, एउटा कुरा त्यो पनि हो कि छाता नओढ्नुको होइन। यस्तै यस्तै हुने नहुने रिजन त म जति पनि दिन सक्छु है फेरि, किनकि पानी परे नि सुख छैन, पानी नपरे नि सुख छैन। पानी परेन भने मतलब छातै ओढ्न पाउँदिनँ भनेर भनिरहेको हुन्छु, पानी परेको बेला छाता भिज्छ भनेर छाता ओढिरहेको छैन। अनि कहाँबाट हुन्छ त अनि यस्तो होइन त? एउटा कुरा बोल्नु पऱ्यो नि। तर त्यस्तो होइन, म पुरै भिज्ने गरेर गरेकै छैन। अलिअलि त परिरहेको छ है, नपत्याइ हेर्नु देख्न सक्नुहुन्छ अरूले छाता ओढिराख्नु भएको अगाडितिर। त्यत्तिकै झुट बोल्छु त अनि म एउटा कुरा अलवेज रिमेम्बर है, यो मान्छे रूपक शर्मा भन्ने मान्छे कहिल्यै झुट बोल्दैन है। यति कुरा चाहिँ म ठोकुवाको साथ भन्न सक्छु है। हुनसक्छ अब एक दिन मतलब सामान्य कुरामा हाँसो मजाक तलमाथि ठट्टामट्टा हुनसक्छ, तर नचाहिने कुरामा झुट बोल्दिनँ म। I mean चाहिने कुरामा नचाहिने कुरामा के भन्छन् त्यही है। त्यही हो है त, म चाहिँ चारदोबाट आइपुगेँ। You can C. So म चाहिँ सुन्धारा ओर्लिसकेँ है, सुन्धारा ओर्लिसकेँ। You can C है, यस्तो छ। तर गाडीले आज एकदम छिटो ल्याएको छ कि। अब मलाई लगभग 45 भन्छु, 35 मिनट बाँकी छ क्लास स्टार्ट हुने। यस्तो छ है यहाँ चाहिँ यस्तो छ। त्यही हो है त, अब चाहिँ म यहाँबाट कलेज जानुपर्ने हुन्छ है। सो मेरो चाहिँ क्लास सकिसक्यो है, क्लास सकिसक्यो। तर म चाहिँ अहिले कहाँ छु भन्दाखेरि भृकुटी मण्डपमा छु है। भृकुटी मण्डपको त्यो प्रदर्शनी मार्गमा। यहाँ किन आएको भन्दाखेरि मेरो खासै काम त थिएन है। उता भोटाहिटी गएको थिएँ, साथीलाई बुक पठाइदिनु पर्ने थियो। अनि भोटाहिटी बुक नपाइएपछि अब यहाँ बागबजार जाँदैछु है, त्यही भएर आएको। त्यही हो है त। अब यहाँबाट बागबजार बुक पाइयो भने यहाँबाट किनेर पठाइदिन्छु, होइन भने हेरौँ के हुन्छ है। जहाँसम्म मलाई लाग्छ पाइन्छ होला जस्तो लागिरह, पाइएन भने पनि के गरौँ, खोजिरहेको छु। फेरि त्यत्तिकै भने हो भन्ने नभन्नु अहिले है। म यहाँ अहिले ठ्याक्कै रत्नराज्य क्याम्पस अगाडि छु। फेरि यहाँबाट म शङ्करदेव अगाडि नै जाँदैछु। जानु चाहिँ हिजो यतै लिन्थेँ, यतैदेखि किन्थेँ, यतै कलेज आएको बेला यतैदेखि लिने थिएँ, त्यो छुट्टै कुरा छ। तर म उता किन गएको भन्दाखेरि भोटाहिटी त्यहाँ अलिक सस्तो पर्छ कि भनेर गएको, तर त्यहाँ बुकै पाइएन। अब महँगै भयो नि, यहीँ किन्नु पर्ला जस्तो छ है, किन्नु पर्ला जस्तो छ, यहीँ किन्छु। फेरि पनि म यही शङ्करदेव क्याम्पसको गल्लीमा आइसकेँ है, दोस्रो पटक। दोस्रो पटक किन भनेको भन्दा अघि यहीँदेखि गएको थिएँ है, फेरि यहीँ आउनु पऱ्यो, उता बुक नपाइएर यहाँबाट उता गएर फेरि यहीँ आउनु पऱ्यो भनेपछि डबल दुःख है। के हो, त्यही हो है त।
मेरो चाहिँ यताको त्यो मतलब बुक किन्ने काम सबै सकिसक्यो है। बुक किनेर पनि त्यही पसलबाट कुरियर गरेर पठाइदिइसकेँ है। अब भोलि पुग्छ अरे साथीको उता दाङ चाहिँ। त त्यत्तिकै झुट बोल्छस्, खै बुक किनेको भए किन देखाइनस् भन्नुहुन्छ भने बेकारमा मतलब अरूको स्टेसनरीको किन प्रमोसन गरिदिने त भनेर नदेखाएको है खासमा है। तर मैले बुक सुक किनेर पठाइदिइसकेको छु, भोलि पुगिहाल्छ या पर्सि ढिला हुन्छ, त्यही हो। अहिले चाहिँ म ठ्याक्कै कहाँ छु भन्दाखेरि सिंहदरबार अगाडि छु है। सिंहदरबारको यो सैनिक कार्यालय अगाडि छु। म यहाँबाट सायद म माइतीघर या बबरमहल गएर गाडी चढ्नुपर्ने हुन्छ। उताबाट त ठ्याक्कै अगाडि गाडी पाउँथ्यो है। अब अनि यता अब यहाँ आएर फेरि उता जाउन्जेल त्यही टाइम लाग्छ, त्यही भएर यताबाट माइतीघरबाट गाडी चढ्छु। सायद माइतीघर आजभोलि रोक्न दिँदैन, माइतीघरभन्दा अझै अलि अगाडि जानुपर्ने हुन्छ बबरमहल। त्यही हो, साथीले हेर्दैछौ भने यति कुरा बुझ। लुक एट मी, कहाँबाट कहाँ हिँडिरहेको छु, कहाँबाट कहाँ हिँडिरहेको छु। यस्तो घाम छ, गर्मी छ है। पठाइदिइसकेँ बुक, अब राम्रोसँग पढ्ने थिएँ। ए अफिस थियो, अफिस थियो, पढ्न पाइनँ, म त ब्याग लाग्यो यार भन्न पाइँदैन। राम्रोसँग पढ्ने पटाउने त्यही हो है। यो चाहिँ सिंहदरबारको गेट हो। यो भिआइपी गाडी, I don't know कसको होला, कसैको। यो दुईवटा गाडी गयो नि, यही गाडीमा हो क्या म जाने खास है। दुईवटा गाडी यहीँ छुटिसकेँ। ऊ तल त्यहाँबाट पनि अझै यता लेफ्ट साइडतिर जानुपर्छ, धेरै छ नि हिँड्ने। तर अघि मतलब त्यो मैले क्लास सकिन बित्तिकै हिँडेको भए म अहिले कोठा पुगेर खानासाना खाएर बसिसकेको हुन्थ्यो होला। 9:30 भइसकेको छ, 9:30 भन्दा पनि 9:45 गएको छ अहिले है। अब गाडी चढुन्जेल 9:50 55मा गइहाल्छ होला। अनि त्यही हो, कोठा पुगुन्जेल 10:30 बज्छ होइन। ठिकै छ, केही छैन है, भइहाल्छ कहिले छिटो ढिलो त्यस्तै छ। तर हिजो अर्को एउटा स्टेसनरीमा मगाएको थिएँ है मैले, मतलब ल्याउनु भनेको थिएँ। अनि त्यहाँ मैले त्यहाँ नपाउँदा चाहिँ म लगभग पाइँदैन कि भन्ने पक्षमा पनि गइसकेको थिएँ, तर लकिली यता पाइयो है। त्यही हो, अरू त थाहा छँदैछ के हो कस्तो हो भन्ने होइन। This is called Maitighar है, माइतीघर हो यो। त्यही हो है, पहिला यहीँनिरबाट गाडी चढ्न मिल्थ्यो, गाडी रोक्थ्यो। आजभोलि बिहानी पख मतलब यो अफिस टाइम हो, यहाँ गाडी रोक्न मिल्दैन, त्यही भएर बबरमहल जानुपर्छ म है, नत्र यहीँनिरबाट गाडी चढ्न पाइन्थ्यो। भनेपछि 2-3 मिनट अझै बढी हिँड्नु पऱ्यो कि, गाह्रो छ। दुईवटा गाडी अघि छुटिसकेँ, त्योभन्दा पछाडि पनि एउटा गाडी छुटिसकेको थिएँ, मैले भिडियो बनाएन है। ठिकै छ, अरू त केही छैन है। तर गर्मी थाहा छ कि यस्तो गर्मी छ नि कुरै छ। बाटो कस्तो सफा छ नि आजभोलि यतातिर, मतलब आजभोलि भन्दा नि पहिले नि सफा त सफाइ थियो कि, तर यो नयाँ यो जुन के भन्छ यो नयाँ हालेकोदेखि झन् राम्रो देखिरहेको छ बाटोहरू है। ल है त, म चाहिँ 4:30 बाटो ओर्लिसकेँ है। अब चाहिँ फेरि चार बाटोतिर जानुपर्ने हुन्छ। हिजो अस्ति यही चार बाटो रोकिदिनु हुन्थ्यो, तर आज गुरुजीले चाहिँ 4:30 बाटै लिनुभयो है। फेरि फर्किँदैछु है। गरिबीमा आँटा गिला भन्छ नि, झन् ढिलो भएकोलाई झन् त्यस्तै भइरह। गर्मी छ कि, गर्मी छ। अब त त्यही हो, कोठा गएर खाना खाएर नुहाउँछु है, अनि मस्तसँग सुतिन्छ। अरू त के काम छ र होइन, जोक सपाट। त्यही हो है त, जेब्रा क्रसिङबाट बाटो काटिरहेको छु। त्यही हो है त, कोठा नजिक आइपुग्दै गर्दा 10:27 भएको छ है। त्यही हो, अब मैले भनेको थिएँ नि त 10:30 बजे पुग्छु भनेर। म टाइमको त पक्का छु नि फेरि, भने त भने भने। त्यही हो है त, आजको यो छोटो मिठो लामो तितो भ्लग यहीँ इन्ड गर्नुपर्ने हुन्छ है। Thank you for watching, stay happy, stay safe, see you tomorrow, bye.